भगवान मूर्ति माता। बोले श्याम सुन्दर भगवान को।
पूर्णिमासुतविरजं विश्वाकं च परन्तप देवमूल्यं हरे पादा शौचर्याभो सरे दिवा। यहाँ आफ्नो आमालाई नै उपदेश दिनुभयो, यति ज्ञान दिनुभयो कि आमाको शरीर छुट्यो, तर शरीर छुटेर हाम्रो जस्तो शरीर बचेन। हेर्नुहोस् है, हाम्रो प्राण छुटेपछि यो शरीर जुन बच्छ नि, तर उहाँको शरीर बचेन, अन्तिममा पानीमा परिणत भयो, शरीर नै पानी भइदियो। यस्ता साह्रै सुन्दर चरित्र यहाँ वर्णन गर्नुभएको छ। यी त भई माइली छोरी, जुन कान्छी छोरी थिइन्, यी कान्छी छोरीको कथा अब वर्णन गर्नुहुन्छ आचार्य चक्रचूडामणि शुकदेव स्वामी। कान्छी छोरीको नाम थियो प्रसूति। यी प्रसूतिको विवाह भयो दक्ष प्रजापतिसँग। दक्ष प्रजापति त जान्नुहुन्छ नि कि जान्नुहुन्न? स्वस्थानीमा आउँछ कथा होइन, स्वस्थानी त जान्नुहुन्छ प्रायः सबैले। यी दक्ष प्रजापति तिनै स्वस्थानीका दक्ष प्रजापति हुन्, जसको विवाह प्रसूति नाम गरेकी कन्याका साथमा भयो। यी प्रसूतिबाट यिनले 16 सन्तानलाई जन्म दिए। कतिजनालाई? 16वटी छोरी छन्, 16 सन्तानलाई यिनले जन्म दिए, जसमा 13 छोरी जो थिइन् त्रयोदशादा धर्माय, 13 छोरी धर्मलाई दिए, धर्मलाई 13वटी छोरी बिहा गरिदिए। धर्मलाई दिएका छोरीहरूको नाम हो श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा, री, मूर्ति। यी 13वटी कन्या जो धर्मलाई दिए। यसैले धर्म हामी गर्दैछौँ भने यी 13वटी कन्या हुनैपर्छ। सिधा अर्थ यो अर्थ, कन्या दिए त्यो त आफ्नो ठाउँमा छ, तर हामी कुनै पनि कार्यमा यदि धर्म गर्दैछौँ भने यो 13वटी कन्या त्यहाँ चाहिन्छ। यदि छैन भने हाम्रो धर्म फिक्का। के के चाहियो? सबैभन्दा पहिले जेठी छोरी हुन् श्रद्धा। श्रद्धा विरहितं धर्म हुन सक्दैन। पहिलो कुरो नै धर्म कहीँ छ भने त्यो श्रद्धामा टिकेको छ। श्रद्धया धार्यते धर्म, श्रद्धाले नै धर्मको धारण गरिएको हुन्छ। यसैले पहिलो छोरी चाहिन्छ धर्मलाई श्रद्धा। त्यसपछि दोस्रो श्रद्धा मैत्री, सबैसँग मिल्न सक्ने खुबी हुनु पर्यो, अनि मात्रै धर्मको पालन। यदि अरूसँग मिल्ने खुबी नै छैन हामीसँग भने हामी जति नै धार्मिक भए पनि व्यर्थ। यसैले सबैको आफ्नै अर्थ छ। अब यस्ता प्रकारले जब जसले धर्मको पालन गर्छ त अन्तिममा रहेकी छिन् कान्छी छोरी, यीबाट साक्षात् भगवान नारायण प्रकट हुनुभयो नर नारायणका रूपमा। हेर्नुहोस् है, जसले धर्मको यसरी यो निष्ठा रूपले पालन गर्छ भने उसको घरमा भगवानको प्राकट्य हुन्छ नै। यहाँ यो बताउनका लागि भगवानको प्राकट्य भयो नरनारायणको रूपमा मूर्ति नाम गरेकी कन्याबाट, जो नरनारायण आज पनि बद्री विशाल आश्रममा तपस्या गरिराख्नु भएको छ भनिएको छ। हाम्रो शास्त्रले त्यसरी निर्देशित गरेको छ। त यस प्रकार यहाँ 13वटी कन्या कसलाई दिए? धर्मलाई दिए। दक्षले 13वटी छोरीको विवाह धर्मका साथमा गराइदिए। अब कतिवटी बचे? कतिवटी बचे? हे भगवान, 16वटीमा 13वटी दिए, अब कतिवटी बचे? 3टी बचे। 3वटीमा एउटी कन्या अग्निलाई दिए। अब कतिवटी बचे? दुईवटी। दुईवटीमा एउटी पितृलाई दिए, पितृगणलाई।